हार्दिक स्वागत छ श्रोता, रेडियो कान्तिपुर रेडियो राष्ट्रको 96.1 मेगाहर्जमा सुन्दै हुनुहुन्छ कार्यक्रम बाल अधिकार सबैको सरोकार। यो कार्यक्रम तपाई सुन्न सक्नुहुन्छ हरेक बुधबार साँझ 6 बजेदेखि 6:30 बजेसम्म रेडियो कान्तिपुर रेडियो राष्ट्रको 96.1 मेगाहर्ज, 101.8 मेगाहर्ज र यसै गरी www.radiokantipur.ekantipur.com मार्फत। श्रोता, कार्यक्रम बाल अधिकार सबैको सरोकारमा हामी बाल अधिकारको विषयमा कुराकानी गर्छौं। बाल अधिकार संरक्षण प्रवर्धनमा के कस्ता पहलहरू भइरहेका छन् त्यो बारेमा तपाईँलाई जानकारी गराउँछौं भने विभिन्न संघ संस्थाबाट पाल्नुभएका व्यक्तित्वहरूसँग गरिएको कुराकानी पनि, भनौं चाइल्ड राइट एक्टिभिस्टहरूसँग गरिएको कुराकानी पनि यसै कार्यक्रम मार्फत हामी प्रस्तुत गर्ने गर्छौं भने आजको कार्यक्रममा पनि मसँग एउटा जानकारी रहेको छ। आजको कार्यक्रममा बाल श्रम निषेध र नियमित गर्ने ऐन 2056 बारे जानकारी गराउनेछु। हामी भन्छौं बाल श्रम रोकौं, तर नेपाल जस्तो गरिब मुलुकमा चाहिँ बाल श्रम रोक्न एकदमै कठिन नै भइरहेको छ। गरिबीको चपेटामा परेका परिवारहरू आफ्नो बालबालिकाहरूलाई श्रम व्यवसायमा लगाउन बाध्य नै छन्। तसर्थ बाल श्रम रोक्न नसके पनि बालबालिकालाई श्रममा लगाउँदा के कस्ता क्राइटेरियाहरू पूरा गर्नुपर्दछ भन्ने बारेमा आजको कार्यक्रममा म तपाईलाई जानकारी गराउनेछु। श्रोता, तपाईलाई कार्यक्रममा म यो जुन ऐन छ बाल श्रम निषेध र नियमित गर्ने ऐन 2056, यसमा प्रयोग भएका केही शब्दहरूको बारेमा तपाईँलाई म जानकारी गर्न चाहन्छु। बालक भन्नाले 16 वर्ष उमेर पूरा नगरेको बालबालिका भनी हामी बुझ्छौँ भने प्रतिष्ठान भन्नाले चाहिँ कुनै उद्योग, यसै गरी व्यवसाय वा सेवा सञ्चालन गर्ने उद्देश्यले प्रचलित कानून बमोजिम स्थापित कुनै कल कारखाना, संघ संस्था, फर्म, कम्पनी वा तिनीहरूको समूह भनेर चाहिँ हामी बुझ्छौँ। र व्यवस्थापक भन्नाले चाहिँ कुनै प्रतिष्ठानको क्रियाकलापमा अन्तिम निर्णय लिने व्यक्ति भनी हामी बुझ्छौँ र सो शब्दले चाहिँ अन्तिम जिम्मेवारी अधिकार पाएको अथवा प्रयोग गर्न पाउने प्रतिष्ठानको कुनै भाग वा इकाइको प्रमुख पदमा नियुक्त भएको व्यक्तिलाई चाहिँ हामी व्यवस्थापक भन्छौँ। र दिन भन्नाले चाहिँ मध्यरातबाट सुरु हुने 24 घण्टाको अवधि चाहिँ भनी बुझ्छौँ भने चाहिँ सप्ताह भन्नाले शनिबारको मध्यरात वा श्रम विभागले तोकेको अरू कुनै दिनको मध्यरातदेखि सुरु हुने 7 दिनको अवधि भनेर चाहिँ हामी बुझ्छौँ भने चिकित्सक भन्नाले श्रम विभागले तोकिदिएको चिकित्सक भनेर चाहिँ हामीले सम्झिनुपर्छ। र तोकिएको वा तोकिए बमोजिम भन्नाले चाहिँ यस ऐन अन्तर्गत बनेको नियममा तोकिएको वा तोकिए बमोजिम सम्झिनुपर्छ। र श्रोता, तपाईँलाई म जानकारी गराउन चाहन्छु बालकलाई काममा लगाउने सम्बन्धी व्यवस्था के कस्तो रहेको छ बाल श्रम निषेध र नियमित गर्ने ऐन 2056 अनुसार। यो ऐन प्रारम्भ हुँदाका बखत चाहिँ अनुसूचीमा उल्लेखित जोखिमपूर्ण व्यवसाय वा कार्य सञ्चालन गरिरहेका व्यवस्थापकले यो ऐन प्रारम्भ भएको मितिले 3 दिनभित्र श्रम कार्यालयलाई देहायका विवरणहरू खुलाई लिखित सूची दिनुपर्ने हुन्छ, जसमा चाहिँ प्रतिष्ठानको नाम र ठेगाना, यसैगरी व्यवस्थापकको नाम र ठेगाना, प्रतिष्ठानद्वारा सञ्चालित व्यवसाय वा कार्यको प्रकृति र तोके बमोजिमका अन्य विवरणहरू। र यो ऐन प्रारम्भ भएपछि चाहिँ अनुसूचीमा उल्लेखित जोखिमपूर्ण व्यवसाय वा कार्य सञ्चालन गर्ने व्यवस्थापकले त्यस्तो व्यवसाय वा कार्य सञ्चालन गरेको मिति 15 दिनभित्र श्रम विभागलाई, श्रम कार्यालयलाई उपदफा 1 बमोजिम चाहिँ सूचना दिनुपर्ने हुन्छ। र स्वीकृति लिनुपर्ने व्यवस्था, कुनै प्रतिष्ठानले बालकलाई काममा लगाउनु परेमा सम्बन्धित श्रम कार्यालय वा सो कार्यालयले तोकेको अन्य कुनै निकाय वा अधिकारी र बालकको बाबु, आमा वा संरक्षकको स्वीकृति लिनुपर्ने हुन्छ। तर सरकारबाट स्वीकृति प्राप्त शिक्षण संस्था वा बालकको हक र हितको संरक्षणको निमित्त कार्यरत प्रचलित कानून बमोजिम स्थापित संस्थाद्वारा बालकको वृहत हितको निमित्त आयोजना गरिने काममा वा सांस्कृतिक कार्यक्रममा लगाउन या दफा बमोजिम स्वीकृति लिनुपर्ने चाहिँ हुँदैन। र उपदफा 1 बमोजिम बालकलाई काममा लगाउने स्वीकृति दिँदा श्रम कार्यालयले सम्बन्धित प्रतिष्ठानलाई बालकको सिप र योग्यताको विकास गर्ने तथा शिक्षा प्रदान गर्ने उद्देश्यको उपयुक्त शर्तहरू लगाउन सक्नेछ र प्रतिष्ठानले यसको पालना पनि गर्नुपर्ने हुन्छ। र योग्यताको प्रमाणपत्र लिनुपर्ने व्यवस्था, प्रतिष्ठानले यदि बालकलाई श्रमिकको रूपमा काममा लगाउनु छ भने त्यो अघि चाहिँ त्यस्तो बालकले श्रमिकको रूपमा काम गर्न सक्ने योग्यताको प्रमाणपत्र चाहिँ लिनुपर्ने हुन्छ। र योग्यताको प्रमाणपत्र लिन त्यस्तो बालकले गर्नुपर्ने कामको प्रकृति र यसैगरी उमेर समेत उल्लेख गरी श्रम कार्यालयमा निवेदन पेश गर्नुपर्ने हुन्छ। र निवेदन प्राप्त भएपछि चाहिँ श्रम कार्यालयले चिकित्सकद्वारा त्यस्तो बालकको स्वास्थ्य परीक्षण गराउनु पर्नेछ र चिकित्सकद्वारा बालकको स्वास्थ्य परीक्षण गराउँदा त्यस्तो बालक काम गर्न योग्य देखिएमा चिकित्सकले तोकेको ढाँचामा योग्यताको प्रमाणपत्र दिनेछ। योग्यताको प्रमाणपत्र सम्बन्धित प्रतिष्ठानले चिकित्सकद्वारा नवीकरण पनि गराउनु पर्ने हुन्छ र योग्यताको प्रमाणपत्र लिँदा र नवीकरण गर्दा लाग्ने दस्तुर सम्बन्धित प्रतिष्ठानले नै बेहोर्नु पर्ने हुन्छ। र श्रोता, यो त योग्यताको प्रमाणपत्र बारे तपाईँलाई मैले जानकारी गराएँ। अब के कस्तो विवरण दिनुपर्छ त प्रतिष्ठानले भन्ने बारेमा तपाईँलाई म जानकारी गर्न चाहन्छु। बालकलाई काममा लगाउने प्रतिष्ठानले काममा लगाएको मितिले 15 दिनभित्र त्यस्तो बालकको फोटो सहित देखाएका कुराहरूमा चाहिँ खुलाएको विवरण श्रम कार्यालयमा चाहिँ पेश गर्नुपर्ने हुन्छ। त्यसमा चाहिँ प्रतिष्ठानको नाम र ठेगाना, व्यवस्थापकको नाम र ठेगाना, प्रतिष्ठान सञ्चालन भएको मिति, यसैगरी प्रतिष्ठानद्वारा सञ्चालित व्यवसाय वा कार्य, बालकको नाम, ठेगाना र उमेर, बालकको बाबु आमा वा संरक्षकको नाम र ठेगाना, बालकलाई काममा लगाइएको मिति, यसैगरी बालकले गर्नुपर्ने कामको प्रकृति, बालकले पाउने पारिश्रमिकको रकम तथा अन्य सुविधाहरू र बालकको योग्यताको प्रमाणपत्र र तोकिए बमोजिम अन्य विवरणहरू चाहिँ उल्लेख गर्नुपर्ने हुन्छ सो विवरणमा। श्रोता, मैले तपाईँलाई जानकारी गराएँ बालबालिकालाई बाल श्रममा लगाउँदाखेरि के कस्ता क्राइटेरियाहरू पूरा गर्नुपर्छ भन्ने विषयमा छोटकरीमा जानकारी गराए। काममा लगाउने समय र यसै गरी अन्य जानकारीहरूको साथमा यो कमर्सियल ब्रेकपछि म फेरि पनि उपस्थित हुने नै छु। कार्यक्रम बाल अधिकार सबैको सरोकार सुन्दै गर्नुहोला।
Turn on your radio. Turn on your radio. Favorite sounds you hear everywhere that you go. On your radio.
96.1 Kantipur FM.
यो ब्रेकपछि फेरि पनि स्वागत छ श्रोता, रेडियो कान्तिपुर रेडियो राष्ट्रको 96.1 मेगाहर्जमा म अलिशाको साथमा सुन्दै हुनुहुन्छ कार्यक्रम बाल अधिकार सबैको सरोकार। कार्यक्रममा आज बाल श्रम निषेध र नियमित गर्ने ऐन 2056 बारे जानकारी गराउँदैछु र कार्यक्रममा चाहिँ जानकारी तपाईँलाई दिन चाहन्छु बालबालिकाहरूलाई यदि श्रममा लगाउनु परेमा काममा लगाउने समय कस्तो रहेको छ यो बारेमा, यो ऐन 2056 मा के कस्ता नियमहरू चाहिँ उल्लेख गरिएको छ यो बारे तपाईँलाई जानकारी गराउन चाहन्छु। बालकलाई बेलुका 6 बजेपछि बिहान 6 बजेसम्मको अवधिभर काममा लगाउन चाहिँ पाइँदैन। बालकलाई काममा लगाउँदा दिनमा 6 घण्टा र एक सप्ताहमा 36 घण्टा भन्दा बढी अतिरिक्त पारिश्रमिक दिई वा नदिई काममा लगाउनु हुँदैन। बालकलाई प्रत्येक दिन लगातार 3 घण्टा काम गरेपछि आधा घण्टाको आराम गर्ने समय र प्रत्येक सप्ताहको एक दिनको बिदा चाहिँ दिनुपर्छ र प्रत्येक दिनको आधा घण्टाको आराम गर्ने समय र प्रत्येक सप्ताहको एक दिनको बिदा काम गरेको अवधि मानिन्छ। एकै दिन एउटा प्रतिष्ठानमा काम गरिसकेको बालकलाई सोही दिन पुनः अर्को प्रतिष्ठानमा काममा लगाउन पाइँदैन। र श्रोता, बालबालिकाहरूलाई दिने पारिश्रमिकको बारेमा पनि म जानकारी गर्न चाहन्छु। पारिश्रमिक र सुविधाको बारेमा प्रतिष्ठानले श्रमिकको रूपमा काम गर्ने बालकलाई लिङ्ग, वर्ण, धर्म वा जात जातिको आधारमा कुनै भेदभाव नगरी समान कामको लागि समान पारिश्रमिक र सुविधा दिनुपर्नेछ। प्रतिष्ठानमा काम गर्ने बालकले पाउने पारिश्रमिक, भत्ता, बिदा र अन्य सुविधा तोकिए बमोजिम हुनुपर्नेछ र पारिश्रमिक र सुविधा भन्दा कम पारिश्रमिक र सुविधा दिने गरी व्यवस्थापकले बालकलाई प्रतिष्ठानमा काम चाहिँ लगाउन हुँदैन र लगाउन पाइँदैन पनि। र बालकको स्वास्थ्य र सुरक्षा सम्बन्धी पनि व्यवस्था रहेको छ र प्रतिष्ठानमा काम गर्ने बालकको स्वास्थ्य र सुरक्षाका सम्बन्धमा व्यवस्थापकले अपनाउनु पर्ने व्यवस्था तोकिए बमोजिम चाहिँ हुनेछ। यो जुन बालबालिकालाई श्रममा लगाउनुभन्दा अगाडि नै जुन चिकित्सकले बालबालिकाहरूको स्वास्थ्य परीक्षण गर्दछ त्यति बेला नै बालबालिकाहरूको स्वास्थ्य र सुरक्षा सम्बन्धी चाहिँ व्यवस्था चाहिँ गरिएको हुन्छ। र उमेर सम्बन्धी विवाद पनि रहेको छ श्रोता। बालबालिकाहरूलाई काममा लगाउँदाखेरि कुन उमेरमा कस्तो काम लगाउने भन्ने विवाद पनि रहेको छ। प्रतिष्ठानमा काम गर्ने कुनै बालकको जन्म दर्ता प्रमाणपत्र नभएमा चाहिँ चिकित्सकद्वारा स्वास्थ्य परीक्षण गराए निश्चित गरिएको उमेर नै निजको वास्तविक उमेर मानिनेछ। यसैगरी प्रतिष्ठानमा काममा लगाउने बालकको सम्बन्धमा व्यवस्थापकले देहातका कुराहरू खुलाई एउटा दर्ता किताब पनि राख्नुपर्ने हुन्छ, जस्तै त्यसमा बालकको नाम र ठेगाना, बाबु आमा र संरक्षकको नाम र ठेगाना, जन्म मिति वा उमेर, काममा लगाएको मिति, कामको प्रकृति, काम गर्नुपर्ने समय, यसैगरी आराम गर्ने समय, पारिश्रमिक तथा अन्य सुविधाहरू र तोकिए बमोजिमका अन्य कुराहरू। र सूचना टाँस पनि गर्नुपर्ने हुन्छ व्यवस्थापकले। व्यवस्थापकले बालकलाई लगाउन नहुने काम, बालकले पाउने पारिश्रमिक, यसैगरी सुविधा तथा साप्ताहिक बिदाको दिन र यसैगरी बालकलाई यस ऐन विपरीत काममा लगाएमा हुने सजाय सम्बन्धी कुराहरू प्रतिष्ठानको सूचना पाटीमा अनिवार्य रूपमा चाहिँ टाँस्नु पर्ने हुन्छ। र श्रोता, यो जानकारीबाट हामी के कुरा पनि प्रष्ट हुन्छौँ भने यदि हामीले बालबालिकाहरूलाई श्रममा राख्नु परे चाहिँ बालबालिकाहरूलाई एकदमै सुरक्षित राख्न, उनीहरूलाई श्रममा लगाए तापनि उनीहरूलाई सुरक्षा दिन, उनीहरूको संरक्षण गर्नको लागि चाहिँ यी कुराहरू हामीले ध्यानमा राखे चाहिँ बालबालिकाहरू सुरक्षित हुनेछन् र उनीहरूले पाउनुपर्ने सुविधा उनीहरूले पाउनेछन्। तसर्थ चाहिँ बालबालिकाहरूलाई श्रममा नलगाउँ भन्छ हामी सकेसम्म। उनीहरूलाई उनीहरूको अधिकार दिउँ, पढ्ने अधिकार, रमाउने अधिकार, आनन्दले चाहिँ जुन यो बाल्यकाल बिताउने अधिकार उनीहरूले पाउनुपर्छ। तर देशको अवस्था हेरेर गरिबी बालबालिकाहरू यदि श्रममा लागेका छन् भने चाहिँ उनीहरूलाई श्रममा लगाउँदाखेरि यी नियमहरूलाई चाहिँ हामी सबैले अपनाउनु पर्ने हुन्छ। यी नियम अनुसार चाहिँ हामी अगाडि बढ्नुपर्ने हुन्छ। र यो जानकारीको साथमा कार्यक्रम बाल अधिकार सबैको सरोकारबाट म अलिसाले पनि बिदा माग्ने बेला भइसकेको छ। कार्यक्रममा आज बाल श्रम निषेध र नियमित गर्ने ऐन 2056 को बारेमा तपाईँलाई हामीले जानकारी गरायौं। आशा छ केही जानकारी तपाईँले यो कार्यक्रमबाट पाउनुभयो भनेर। अर्को हप्ता कुनै अर्को विषयमा तपाईँहरूलाई जानकारी दिनको लागि म फेरि पनि उपस्थित हुने नै छु। मलाई बिदा दिनुहोस् अर्को हप्तासम्मको लागि। नमस्कार।